पूर्व पश्चिम राजमार्गको झन्डै मध्यबिन्दुमा र उत्तर दक्षिणतर्फको व्यापारको मुख्य नाकाको रूपमा रहेको सहर छ। परापूर्वकालदेखि नै यो सहर विशेष गरी उत्तर दक्षिणको नाकाको रूपमा बढी प्रचार प्रसारमा थियो। पहाडबाट हाम्रा बाबुबाजेहरू घिउ बेच्न आउने र नुन तेल कपडा किनेर जाने पहाडका धेरैजसो भूभागका क्षेत्रमा व्यावसायिक केन्द्रका रूपमा बुटोल स्थापित थियो र नेपाल अङ्ग्रेज युद्धमा पनि बुटोलले देशको सिमाना जोगाएको ठाउँ र पाल्पाली सेनवंशी राजाहरूको ग्रीष्मकालीन दरबार रहेको ठाउँ, त्यसै कारणले यो ठाउँको पहिलेदेखि नै धेरै महत्त्व रहेको थियो भने अहिले आधुनिक बुटोल बन्दै गर्दाखेरि व्यापारको क्षेत्रमा, उद्योगको क्षेत्रमा, यातायातको क्षेत्रमा, कृषिको क्षेत्रमा र वर्तमान अवस्थामा शिक्षा र स्वास्थ्यको क्षेत्रमा र भावी दिनमा पर्यटनको क्षेत्रमा बुटोलले व्यापारिक क्षेत्रमा चाहिँ धेरै आफूलाई स्थापित गरेको छ। र अहिले साँच्चीकै भन्ने नै शिक्षा र स्वास्थ्यका बारेमा बुटोल गर्व गर्न लायक ठाउँ छ। यातायातको क्षेत्रमा र उद्योग व्यापारको क्षेत्रमा बुटोलले जुन आफ्नो परम्परा छ यसलाई अझै फराकिलो बनाउँदै लगेको छ। त्यस कारणले बुटोलमा धेरै आधार स्तम्भहरू भावी दिनमा बुटोल देशकै आर्थिक केन्द्र बन्ने कुरामा धेरै आधार स्तम्भहरू तयार भएका छन्। हामी कहाँ ट्रान्सपोर्ट सिटीको स्थापना भइसकेको छ, अटो भिलेजको निर्माण भएको छ, कृषि व्यावसायिक केन्द्रको निर्माण भएको छ। अहिले नयाँ मोतीपुर औद्योगिक क्षेत्रका लागि हामी प्रयासरत छौँ, नयाँ कृषि व्यवसायिक केन्द्र भवनका लागि हामी प्रयासरत छौँ। बुटोललाई पुरानो समयदेखि नै प्राविधिक विषयमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको बिटिआईदेखि लिएर धेरै प्राविधिक विद्यालयहरू, क्याम्पसहरू हामी कहाँ स्थापित भएका छन् र स्वास्थ्यको क्षेत्रमा लुम्बिनी प्रदेशको महत्त्वपूर्ण अस्पताल, महिला र बालबच्चाका लागि आनन्द हस्पिटल र स्थानीयहरूका लागि सहरी स्वास्थ्य केन्द्रहरू स्थापित भइसकेका छन्। त्यस कारणले खेलकुदको क्षेत्रमा हेर्दा अहिले फिफा टेक्निकल इन्स्टिच्युट, जबै खेल मैदान लगायत विभिन्न खेल मैदानहरू, विभिन्न पार्कहरू, Hill Park, Phulbari Park, Milan Park, water park लगायतका पार्कहरूदेखि लिएर धेरै महत्त्वपूर्ण विषयहरू बुटोलमा स्थापित भएका छन्। यातायात कार्यालय, लाइसेन्स फाँट, मालपोत कार्यालय, नापी कार्यालय, वन कार्यालय जस्ता विभिन्न कार्यालयहरू र यहाँका सरकारी कार्यालयमा इलाका प्रशासन कार्यालय, इलाका प्रहरी कार्यालय, प्रहरी तालिम केन्द्र, नेपाली सेनाको पृतना लगायतका धेरै प्रशासनिक केन्द्रहरू, विद्युत, खानेपानी, दूरसञ्चार कार्यालयहरूदेखि लिएर जनताको तटबन्धन, सिँचाइ लगायत नलकूप आयोजना लगायत विभिन्न कार्यालयहरू बुटोलमा स्थापित छन्। पुनरावेदन अदालत लगायत विभिन्न जति पनि हाम्रा पूर्वाधारका कुराहरू, सरकारी कार्यालयका कुराहरूले एउटा सहरभित्र हुनुपर्ने आवश्यकताहरू हुन्। यी धेरै कुराको संरचनाहरू बुटोलमा भएका कारणले बुटोल यसै पनि गर्वित छ र बुटोल अब एक कदम अगाडि बढेर आगामी दिनमा कसरी जाने भन्ने कुरामा आधुनिकतालाई पछ्याउने क्रममा अन्तर्राष्ट्रिय सभागृह, बुटोल मण्डप लगायतका केही कुराहरू अगाडि आइसकेका छन् भने नयाँ बस पार्कको धारणा, अहिले हामीले गौशालाको धारणा, हिल पार्क खानेपानी लगायत झुम्सा खानेपानी आयोजनाको धारणा र यसको पूर्णताका कामहरू अगाडि बढाउँदैछौँ र हरेक क्षेत्रमा बुटोलले परिपक्वता देखाउने, पूर्णता दिने र दिगोपनको काममा निश्चितता दिने काम देशभरिमा गरेको छ। जनसहभागिताको कुरामा सरसफाइमा होस् अथवा विकास निर्माणका काममा होस्, बुटोल देशभरिमै उदाहरणीय क्षेत्र छ। त्यस कारणले बुटोलको बारेमा कुरा उठाउँदा जुन क्षेत्रबाट कुरा उठाए पनि गर्व गर्न लायक छ। त्यस कारणले बुटोलको नागरिक हुँदा होस् अथवा जनप्रतिनिधि हुँदा होस् अथवा बुटोलको बारेमा चिन्तन गर्ने चिन्तक हुँदा होस्, बुटोलको बारेमा समीक्षा गर्दा साँच्चीकै गर्व गर्ने बुटोल छ। केही कुराहरू हाम्रा निर्माण भइसकेका होलान्, निर्णय भइसकेका होलान्, केही कामहरू गर्ने क्रममा होलान्। अहिले बुटोल नारायणघाट सडक खण्ड केही थिलो थिलो परेको छ र यसको अबका दिनमा यो टुङ्गिने अवस्थामा छ। बुटोलबाट उत्तरतर्फ जाने सिद्धबाबा सुरुङ मार्ग बन्ने क्रममा छ। बुटोलमा सिग्नेचर ब्रिज बनेर पश्चिमतर्फ गोरुसिंहेसम्मको सडक निर्माणको क्रममा अगाडि बढ्दैछ। बुटोलको राजमार्ग चौरादेखि गोलपारसम्मको सडक केही नक्सा परिमार्जन गरेर त्यसलाई नयाँ ढङ्गले अगाडि बढाउने क्रममा छौँ।
तिनौ दानव नदीमा कोरिडोर स्थापना गर्ने र त्यहाँका विस्थापितहरूलाई व्यवस्थापनसहितको एउटा योजनाको खाका हामीले कोर्दैछौँ। बुटोल नुवाकोट पैदल मार्ग निर्माण गर्ने र पुरानो बुटोलदेखि गोर्खासम्मको युद्धकालीन समयको सडकलाई चाहिँ बुटोलबाट सुरु गर्ने पक्षमा छौँ। त्यस कारणले बुटोल धेरै कुरामा अगाडि बढेको छ। अहिले दुईटा केबुल कारको निर्माणका कुराले पनि बुटोलमा थप यस्तो सङ्कटका बेलामा पनि व्यवसाय क्षेत्र थपिएको अवस्था छ। त्यस कारणले देशभरिमा धेरै कुराहरू सुस्ताएका छन्, तर अरू सुस्ताएको बेलामा पनि बुटोल उदाउँदै गएको छ। त्यस कारणले बुटोलले भावी दिनमा देशभरिमै आर्थिक क्षेत्रको नेतृत्व गर्न सक्छ भन्ने कुरा मलाई विश्वास छ। यसका लागि हामीले कम्तीमा पनि बरघाटदेखि चौतासम्मलाई बुटोल मान्नुपर्छ। तिनौ गाउँपालिका, पाल्पाको तिनौ गाउँपालिकादेखि लिएर लुम्बिनी सांस्कृतिक नगरपालिकासम्मलाई महानगरको रूपमा हामीले एउटा सोच बनाएर अगाडि जानुपर्छ। यति हुन सक्यो भने एउटा महानगरपालिका र एउटा मेगा सिटीको परिकल्पना हामीले गर्न सक्यौँ भने साँच्चीकै बुटोल अर्कै बुटोल बन्छ। र देशभरिको भूगोलले हेर्दा अहिलेको जुन बरघाटदेखि चौतासम्मको खण्ड छ, आर्थिक चलायमानका कारणले होस्, उद्योग स्थापनाका कारणले होस्, कृषिका कारणले होस्, व्यवसायका कारणले होस्, शिक्षा र स्वास्थ्यका कारणले होस्, यो क्षेत्र नै देशभरिको सर्वोत्कृष्ट क्षेत्र आर्थिक क्षेत्रमा पर्दछ। त्यस कारणले भावी दिनमा यो क्षेत्रको नेतृत्व गर्ने बुटोल स्वतः देशभरिकै आर्थिक क्षेत्रको नेतृत्व गर्ने स्थानीय सरकारको रूपमा स्थापित हुनेछ, मलाई विश्वास छ। हामीले केही खाकाहरू अगाडि बढाइसकेका छौँ, केही खाकाहरू हाम्रो अग्रजहरूले पूर्वजहरूले लिएर आउनुभएको छ र केही खाकाहरू हाम्रो भावी पुस्ताले यसलाई सम्हाल्दै लानेछ र एउटा त्यो दिन नजिकै आउँदैछ। देशभरिमा हामीले गौरव गर्ने दिन, देशकै सबल आर्थिक केन्द्रका रूपमा रूपान्तरण भएको दिन र देशभरिमै सबैभन्दा आर्थिक क्षेत्रमा भरपर्दो क्षेत्रका रूपमा स्थापित भएको ठाउँका रूपमा हेरिने क्षेत्रका रूपमा बुटोललाई चिन्ने दिन आगामी दिनमा आउँदैछ। यसको चाहिँ यो ठाउँको जनप्रतिनिधि भएर यो ठाउँलाई आर्थिक क्षेत्रको रूपमा चलायमान गराउने, गतिशील गराउने र भावी दिनमा देशले गौरव गर्ने क्षेत्रका रूपमा रूपान्तरण गर्ने गरी केही चाहिँ स्तम्भहरू निर्माण गर्ने कुराको इतिहास कायम गर्ने पहलमा हामी छौँ र त्यो कुरा अवश्य हामीले गरेछौँ। र यसमा सबैभन्दा हाम्रो ठुलो दायित्व, सबैभन्दा हाम्रो ठुलो चाहिँ यसमा हाम्रो नीति जनसहभागिता हो र जनताको सहयोग बिना, जनताको सहभागिता बिना, जनतासँगको समन्वय बिना, सबै राजनीतिक दलसँगको परामर्श बिना, सबै सङ्घ संस्थालाई साथमा लिएर हिँडेर मात्रै यी कुरा सम्भव छन्। त्यो कुरा बुटोल उपमहानगरपालिकाको नगर प्रमुख हैसियतले यी कुराहरू बिस्तारै अगाडि बढाउने, परामर्श गर्ने, समन्वय गर्ने कुरामा मैले प्रयास गरिरहेको छु।